हामी आज फाइनली सन्डेको दिन, छुट्टीको दिन हामी घुम्न जाँदैछौँ। यो हाम्रो समुद्र साइडतिर, यता समुद्रको साइडतिर हामी घुम्न जाँदैछौँ गाइजहरू। हामी 5जना छौँ, हामी घुम्न गइरहेको छौँ। अनि अब तल गइसकेपछि समुद्रको अपडेट दिने नै छौँ एकछिनपछि अब। ल गाइजहरू, हाम्रो यो यता उसमा चाहिँ यो कोरोसियातिर चाहिँ हाम्रो यो फोहोरहरू फाल्ने यस्तो हुन्छ हेर्नुहोस् है। जहाँ पाए त्यही चाहिँ कसैले फाल्न मिल्दैन यहाँ। यसले कुहिने नकुहिने प्लास्टिक होइन सबै कुराहरू, अनि खाना आइटमहरू छुट्टा छुट्टै होइन, नकुहिने नकुहिने, अनि हरेक कुराहरूको आफ्नो डब्बाहरू हुन्छ यहाँ।
कुन देखाउनु न,
यहाँनिर सिस्टम अनुसार फालिन्छ। यो यहाँ तपाईँ देख्न सक्नुहुन्छ 1 2 3 4वटा डब्बा छ। फाइनली हेर्नुहोस्।
भन्नु पनि छ खबर। म चाहिँ साह्रै स्लो बोल्छु, तपाईँले फास्ट बोल्ने बोल्न चाहिँ फास्ट बोल्न जाँदाखेरि हल्का
यो हाम्रो रेजिका कास्टमको शालिग, हाम्रो चाहिँ स्मारक, हाम्रो कम्युनिस्ट सिद्धान्तको नेता हुनुहुँदो रहेछ चेकोजीको। यो चेको हाम्रो सलाम गर्नुपर्ने हो। उहाँ चाहिँ कम्युनिस्ट सिद्धान्तमा 1941को लडाइँमा चाहिँ बित्नु भएको रहेछ। यो देशको क्रोएसियाको चाहिँ धेरै राम्रो चाहिँ उहाँ चाहिँ महान व्यक्ति हुनुहुँदो रहेछ। त्यसै गरी हामी चाहिँ अब यो पार्कमा घुम्दै आएको छौँ। अहिले चाहिँ हामी यो इटालीको बोर्डरमा, कास्तबको इटालीको बोर्डरमा समुद्र साइडमा हामी चाहिँ घुम्ने प्रोग्राम राखिरहेको छौँ। र अहिले हामी यहीँ कास्तबको यो साइड पर्दछ इटाली, यो साइडमा पर्दछ इटाली। अहिले हामी चाहिँ सिपहरूमा चाहिँ अवलोकन गरिरहेको छौँ यो बोर्डर साइडमा। यहीँ चाहिँ हामी अब साथी सङ्गी सबै 4-5 जना चाहिँ हामी घुम्न आइरहेको छौँ। यहाँ हुनुहुन्छ हाम्रो साथीहरू 3जना यता बसिराख्नु भएको छ। र हामी चाहिँ अहिले यो विशेष हाम्रो यो शालिगको विषयमा अवलोकन गरिरहेको छौँ। यहाँको समुद्र सिद्धान्तको शालिगलाई चाहिँ हामीले यहाँबाटै सल्युट दिएको छौँ। यहाँ आएर घुमफिर। र त्यसै गरी हाम्रो भाइ पनि हुनुहुन्छ, हाम्रो चाहिँ खेमजी।
केटाहरू अब सी साइडतिर जाने तयारीमा छन्।
बाइक लिएर हिँड्ने हो क्या नेपालमा डनहरू चाहिँ कम्फर्टेबल रहेछ है भाइ।
ल गाइजहरू, हामी समुद्र बिच सी साइडतिर जाँदैछौँ। हामी रोडमा गइरहेको छौँ। ल let's go केटा हो।
अब हामी
ल हामीतिर अब लगभग हल्का सानोतिनो म ट्रेन हिँड्दो रहेछ त।
हामी सङ्घर्ष गर्दैछौँ है। त्यस्तो चढ्नु मिल्दैन रहेछ नि त।
बलक छ, पुरै बलक छ।
उतापट्टि छेउमा रहेछ क्या माथि।
खै हिँड्नु न तल।
उयो चाहिँ नेटमा चेक गर्नु त। ल बाटो ट्रेनको बाटो आएको छ। अब सी साइड जानेतिर
कता हो, कता हो?
हिँड्ने मान्छे
छ। अब पुग्न सक्छ कि सक्दैन अब पछि थाहा हुन्छ।
ट्रेनको बाटो हो यो।
अहिले चाहिँ नजिकै देखियो होइन। अरू बेला पत्ता लागेपछि अनि खानासाना बनाएर घुम्न आउनु बुझ्यो हो। पत्ता लागिसकेपछि चाहिँ घुम्नुलाई चाहिँ सही
Just 5 minutes now go there समुद्र साइड।
ओ गुड छ, गुड छ।
केटाहरू लोकेसन हेर्दै सी साइड जान लाग्छौँ। अब गन्तव्यतिर पुग्न सक्छौँ कि सक्दैनौँ त्यो अब पछि थाहा हुन्छ। कोसिस भने जारी छ केटाहरूको।
यता जाने हो कि त्यतातिर जाने यता जानुपर्छ होला कि।
बाढिसक्यो।
यो बाटो तल स्टप छैन यहाँ फेरि।
ऊ त्यहाँ गाडीहरू रहेछ, त्यहाँबाट तल झर्न मिल्छ होला।
हाम्रो यात्रा
झन्डै नजिक नजिक आइपुगिरहेको छ गाइजहरू।
हाम्रो हिँडाइ जारी छ।
ल हाम्रो सी साइड गन्तव्य पुग्न अझ जारी छ। केटाहरू गुगलमा लोकेसन सर्च गर्दैछन् ट्याग।
त्यो अप्तालीको भनेको के रहेछ त्यो हेरौँ न पहिला। गाँजेहरू बस्ने जस्तो
ए बस चल्दो रहेछ यहाँबाट, बस लाग्दो रहेछ।
ग्राफाइटहरू रहेछ, पेन्टिङ।
ल जारी छ सी साइड पुग्नको लागि। ए धेरै गाह्रो रहेछ, हिँड्दैछौँ केटा हो।
ल फाइनली हामी लगभग 2 किलोमिटर बाँकी छ, हामी गइराखेको छौँ,
उहाँ पोहोर सुब्बाको जानलाई अब मान्छे हुनुपर्छ कि उहाँ पनि है। उहाँ
अब यो
पुगिसकेको छौँ है।
भएन काम
ल गाइजहरू
जस्तो मेरो भाइ छ होइन, हामीलाई काम रेडी छ होइन।
काम खोज्ने मान्छे त जस्तो मेरो अङ्कल हुनुहुन्छ होइन, मलाई भयो
अझ धेरै टाइम लाग्छ होला जस्तो छ अझ सी साइड पुग्नलाई। हिँडिराखेछौँ बाटो बाटो। यी रङ साइडमा हिँडिराखेछौँ। नेपालको भने यो राइट साइड हो, ठिक हो भने यहाँ क्रोएसियाको ठिक उल्टो गाडी चल्छ। रङ साइडबाट हिँडिराखेको छौँ हामी अहिले।
ल
ल केटाहरू सी साइड अब पुग्न लागिसक्यौँ। केटाहरू खुसीले गदगद भएछन्।
हर्षको उमङ्गले होइन हाम्रो मन छाती फुलेर ठुलो भएको छ।
फुट्न आँटेको।
हामी अब समुद्रमा आइपुगेको छौँ। सुरज भाइ ल
अब लास्ट फाइनल आइपुग्यौँ। ल फाइनली हामी समुद्र आइसक्यौँ है गाइजहरू। वाचिङ the C.
केही हुन्छ हुँदैन, Allowed छ कि छ भने केही त गर्दैन नि। पानी तान्ने ठाउँ रहेछ यहाँ है। हजुर मलाई के त
खेल्ने हो,
होटल रहेछ यार।
म त खेल्दैन यार, नखेलौँ हो पौडी त।
जाँदाखेरि त चिसो कपडा लगाएर जानुपर्छ।
ल गाइज हेर्नु क्रोएसियाको सी साइड रेजिका।
लु भाइ यता लु हान।
केटाहरू अब स्विमिङ गर्नेतर्फ लागि परेका छन्। अब कपडाहरू फुकाल्ने।
भाइले कपडा लगाएर आउनु भएको रहेछ नि।
ल छ त भित्र छैन भाइको।
यतै राख्नु त्यहाँ माथि भन्दा ए त यहीँ राख्नु पर्यो।
कति हुनु पर्ने यार,
दामी छ पानी, ल तान्दैन आउनु छैन, तातो छ।
चिसो छ। धेरै अगाडि नजानु, माछा तान्ला।
आउ आउ, म त गाह्रो हुन्छ बुढा, आउँदैन थोपो ल पानी यहीँ छ यहाँभन्दा त्यहाँ सानो पानी छ, यहाँ त त्यहाँ सानो पानी। के
ल एकजना अब पौडी खेल्न आउँदैन, त्यही भएर झर्न पनि डराइराखेको छ है साथीहरू।
पहिरो छ कि अनि छैन? आउन तपाईँ यहाँ दुईजना आउनु यहाँ आउनु कि।
गाइज, यो क्रोएसियाको रिजिका ठाउँ भन्ने सी साइड हो। हामीहरू 1.5 घन्टा हिँडेर यो हजुरहरूलाई देखाउनलाई यो सी साइडमा आएको। सक्सेसफुल हो आज। अब
यो यसरी सर हाम्रो क्रोएसिया भिडियो गर्दै होइन, क्रोएसियाको हाम्रो कासपापको यो हाम्रो सिन, स्विमिङ एरिया,